Hello everyone, welcome to my channel। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र हजुरहरूको निम्ति नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु। हजुरहरूले पक्कै पनि सबै सुनेर फुल भिडियो हेरेर साथ दिनुहुन्छ। र स्टोरी सुरु गर्छु। यो चाहिँ एकजना मन्त्रीको है। अनि मन्त्री चाहिँ के गर्ने भने अब मान सम्मान पाइरहेको नि त, मान सम्मानमा बसिरहनु भएको, हजुर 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 मन नपरे पनि हजुर हजुर भनेको सुनिरहेको होइन, मन नपरे पनि पछाडि कराए पनि अगाडि त मान सम्मानले बोलिरहनु भएको सुनेको। तर के हुन्छ भने त्यहाँनिर एकजना महात्माजी आउनुभएको छ, गुरुजी। उहाँले एकदम राम्रो प्रवचन दिनुहुन्छ अथवा जीवन जिउनको लागि राम्रो राम्रो असल असल ज्ञानहरू सिकाउनुहुन्छ, तपाईँ पनि उ गर्नु भनेर बताउँदाखेरि अनि त्यस पछाडि कसैले सल्लाह दिनुहुन्छ। अनि अब फेरि चुनाव आउँदैछ, जिती पनि हाल्छु कि, जित्न त जित्छु, तर भेट्यो भने अझै ब्लेसिङ मिल्छ, अझै पनि ऊ हुन्छ भनेर अनि जान्छु सोच्नुहुन्छ होइन, तर जानुहुन्छ। अनि उहाँको बानी नि त मान सम्मान चाहिने। अनि ओहो मन्त्रीजी आउनुभएछ भनेर मलाई मान सम्मान गराउनुहुन्छ होला, बसाउनुहुन्छ होला, खाजापानी सोध्नुहुन्छ होला भनेर उहाँले चाहिँ सोच्नुहुन्छ। तर त्यहाँ चाहिँ अनि त्यसपछि जानुहुन्छ, केही वास्ता व्यस्ता हुँदैन होइन। उहाँले चाहिँ अब गुरुजीले चाहिँ आफ्नो काम गरिरहनु भएको थियो नि त, प्रवचन गरिरहनु भएको थियो, यस्तो उस्तो भनिरहनु भएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भने प्रवचन गरिरहनु भएको हुन्छ अनि बस्नुहुन्छ, अनि आउनुहुन्न, वास्ता गर्नुहुन्न, अनि अझै नजिक गएर बस्नुहुन्छ, वास्ता गर्नुहुन्न। अनि त्यसपछि हामी तपाईँलाई भेट्न आएको मन्त्री के अरे गुरुजी भन्नुहुन्छ। अनि त्यसपछि एकछिन बस्दै गर्नु है, म उहाँलाई केही बताउँदैछु, त्यसपछि तपाईँसँग नि कुरा गर्छु, म उहाँको क्वेसनको एन्सर दिँदैछु भनेर बताउनुहुन्छ। अनि त्यसपछि मन्त्रीलाई रिस उठ्छ, किनभने मान सम्मान पाइरहेको होइन, ऊ गरिरहेको, उहाँलाई अरू कामहरू अरू अरू छोडेरै उहाँको कामहरू गरिदिने भइरहेको, तर त्यहाँनिर त्यो थिएन। त्यहाँनिर त सबलाई बराबरको ऊहरू गरिन्थ्यो। अनि त्यसपछि के हुन्छ भने अनि पछि चाहिँ मन्त्रीजी रिसाउनुहुन्छ के, त ढोङ्गी मन, त ढोङ्गी जो ढोङ्गी यस्तो उस्तो पैसाहरू उठाउने यस्तो उस्तो भनेर बताउनुहुन्छ, कराउनुहुन्छ। म तेरो यो सब बन्द गराइदिन्छु भन्नुहुन्छ। अनि त्यसपछि नम्र भएर अनि त्यसपछि गुरुजीले चाहिँ भन्नुहुन्छ, तपाईँ कति धेरै ज्ञानी असल, कति नम्र, एकैछिन धैर्य गरिदिनुहोस् न है, म उहाँको कुरा गर्दैछु, त्यसपछि कुरा गरौँला हजुरसँग भन्नुहुन्छ। अनि मलाई बस्नु छैन तेरो आश्रममा भनेर अनि त्यस पछाडि अनि मान सम्मान पाएको भए त्यो प्रशंसाको कुराहरू के, तपाईँ कति ज्ञानी हुनुहुन्छ, कति धैर्य हुनुहुन्छ, कति असल हुनुहुन्छ, कति ज्ञानी हुनुहुन्छ भनेको भएर चाहिँ अनि मक्ख पर्नुहुन्छ होइन। अनि त्यसपछि त्यो सुनेर अनि आफ्नो घर लाग्नुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँको बाबा हुनुहुन्छ कि घरमा चाहिँ ध्यान गर्ने, उहाँलाई चाहिँ धेरै कुराहरू थाहा भएको है। अनि त्यसपछि अनि ध्यान गरिरहनु भएको भएर अनि बाबाबाट गएर बस्न पर्यो भन्नुहुन्छ। त्यहाँको गुरुजीले आज मलाई एकदम सम्मान शब्दहरू बोल्नुभयो नि, कति राम्रो राम्रो कुराहरू बोल्नुभयो नि भन्दाखेरि अनि त्यसपछि बाबालाई चाहिँ सबै कुरा थाहा भइसकेको हुँदो रहेछ। अनि त्यसपछि त्यो गुरुजीले तिम्रो बारेमा बताएको होइन, आफ्नो बारेमा बताउनु भएको, तिमीले पनि आफ्नो बारेमा बताएर आयो, ढोङ्गी पैसा लुट्ने होइन, यताउता कुरा त तिमीले पो गरिरहेको छौ त, गुरुजीले त गर्नुभएको थिएन, गुरुजीले त सबलाई समान व्यवहार गरिरहनु भएको थियो, त्यही भएर तिम्रो पालो आउँदै थियो होइन। किनभने जसले समान व्यवहार गरेको हुँदैन उसलाई हो कि पालो मिचेर ए ऊ आएछ भनेर ऊ गर्ने, त्यहाँ त समान व्यवहार गरिन्थ्यो र समान सबैलाई एकनासको कुराहरू सुनाइन्छ, सिकाइन्छ अथवा समान व्यवहार गरिन्छ। तर त्यो कुरा उनीहरूले बुझ्नु भएन है। त्यही भएर एउटा कुरा के, हामीले जस्तो छौँ त्यस्तै कुराहरू सोच्छौँ अथवा बोल्छौँ होइन, त्यो कुराहरू के अरू हो त्यो हो या होइन हामीले बुझेकै हुँदैन कतिपय समयमा। एउटा समान व्यवहार गर्न सिकाएको छ यो स्टोरीले है। Thank you everyone, have a nice day, bye bye.